सामाजिक सञ्जाल टिकटकमा भाइरल अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिका वडा नम्बर 6 स्थित नरपानी सोनु रोयलको घरमा हामीहरू आएका छौँ। दर्शकबिन नमस्कार, म घनश्याम पौडेल, तपाईँ हेर्दै हुनुहुन्छ हिन्दुखबर अनलाइन। दर्शकबिन, कोरोना भाइरसको समयमा लकडाउन भएको थियो। लकडाउनको समयमा होटलहरू बन्द हुने समयमा ट्रक चलाउने एउटा ट्रक ड्राइभर सोनु रोयल ट्रकभित्र नै खाना पकाएर टिकटकका भिडियोहरू बनाएसँगै उहाँ हाइलाइटमा आउनुभएको थियो।
फुङ्गाल्नै पर्छ झर्दाखेरि।
पछिल्लो समय टिकटकमा उहाँलाई चिन्ने दर्शकहरू धेरै नै हुनुहुन्छ भन्ने हामीलाई लागेको छ। सोनु रोयलको घरमा हामीहरू सहकर्मी नेपाल अपडेटका सहकर्मी मोहन बस्नेतको साथमा हामीहरू पुगी उहाँकै निवासमा गरिएको कुराकानी अबको क्रममा।
पछिल्लो समय सामाजिक सञ्जालमा निकै भाइरल हुनुभएका सोनु रोयलको घरमा आज म आएको छु। किनकि आजको भिडियो अलिक विशेष हुनेवाला छ, किनकि आज सोनु आफ्नो श्रीमती र आमासँग पहिलो पटक मिडियामा आउँदै हुनुहुन्छ। सोनुजी स्वागत छ।
धन्यवाद हजुरलाई धेरै धेरै।
आमा नमस्ते।
नमस्ते बाबु,
हजुर नमस्ते, आराम हुनुहुन्छ?
आरामै।
अनि सोनुजी केमा व्यस्त हुनुहुन्छ आजभोलि?
एकदम काम मेरो आफ्नै काममा बिजी छु, अरू त के हुनु छ र।
यस पछिल्लो समय टिकटकमा तपाईँ निकै भाइरल हुनुहुन्छ।
भाइरल हुनभन्दा पनि साथीहरूले माया गरिदिनु भएको छ,
दिदीलाई बोल बाबु।
हजुर, तपाईँ खास पेसा चाहिँ तपाईँ ट्रक?
त्यही हो कुरा। ट्रक चालकै हो म, अब 10-11 वर्षै भइसक्यो।
हजुर, 11 वर्ष। तपाईँ कति वर्ष हुनुभयो अहिले?
अहिले म 27 28 भइसकेँ, 28।
27-28 वर्ष हुनुभयो भनेपछि तपाईँ त चलाउन थालेकै धेरै भएछ त है। 11 वर्ष भनेपछि तपाईँ त 16-17 वर्षमै लाग्नुभयो।
10-11 वर्ष भइसक्यो। अलि बच्चैबाट
अनि तपाईँ सानो सानो हुनुहुन्छ।
नै 14 वर्ष
दुःख थियो नि त घरमा, त्यस्तै थियो परिस्थिति, पढ्न अब सम्भव थिएन।
ए हजुर
अनि त्यसपछि त्यही भएर अब यता अब यहाँ गाडी सिक्नतिर अब आफूभन्दा ठुलो दाईहरू धेरै हुनुहुन्थ्यो यहाँ ड्राइभरहरू, उहाँहरूको पछाडि पछाडि लाग्यो, समयमै सिकियो।
हजुर,
अनि त्यसपछि ड्राइभिङ पेसा सुरु गरिसकेपछि निरन्तरता यसै दिइरहेको छु।
11 वर्षदेखि यसैमा हुनुहुन्छ।
11 वर्ष हजुर।
अनि आमाले भन्नुहुन्छ कि 14 वर्षदेखि भन्दै हुनुहुन्छ।
नै हो मेरो बाबु। मेरो दुःखले 14 वर्षबाट अहिले मलाई खुसीले आँसु आयो बाबु। मैले मेरो छोरालाई मागेर पालेको हो, यति कुरो मान्नुहोस्। मलाई आज एकदमै खुसी लागेर रोएकी
नरुनु न।
यो खुसीको आँसु आइरहेको छ है।
नै खुसीको हो मलाई। तर जति दुःख पाएर पाले थिएँ मेरो बाबुले उति राम्रो गर्यो। ठिक छ, धन्यवाद छ मेरो राजालाई। मैले दुःख पाएँ मेरो छोरालाई यो बाबुले दुःख नदियोस्। जति जे भयो नि मेरो राजाले मलाई अहिले खुसी राखेको छ।
नरुनुहोस् आमा, पक्कै पनि खुसी लागेको छ। ऊ बेलामा मागेर छोरालाई पाल्नुभएको थियो।
दुनियाँको घाँस काट्ने बाबु, दुनियाँको गोबर फाल्ने, मैले यति दुःखले पालेकी हो। मैले मेरै आत्मालाई थाहा, मैले धेरै दुःखले पालेकी बाबु, मैले धेरै दुःखले पालेकी। मलाई आज एकदमै खुसीको आँसु आयो। मलाई यस्तो होला भने जिन्दगीमा सोचेकी पनि थिएन होला मैले।
नरुनुहोस् आमा, जुन पहिला तपाईँले दुःख गरेर पाल्नुभएको थियो, अहिले सबैले सोनुको आमा भन्छन् है।
ए नै भन्छन् बाबु, यो होइन कि मैले आज मेरो बाबुले यस्तो गर्लान्, आज मलाई यस्तो होला भनेर सोचेको थिइनँ बाबु। मैले भाडैमा बसेको हो, अहिले बल्ल पछि घर बनाइयो, भाडैमा बसेँ। दुनियाँको मैले गोबर फालेँ बाबु, घाँस काट्ने बाबु, मैले दुनियाँ गरेर पालेकी मेरो छोरो। मैले एउटा बाउलाई जस्तो भयो। अब यसकै आधारमा मेरो जिन्दगी बिताउने मलाई यसैको आधार हो, मेरो अरू केही छैन बाबु।
कति हुनुहुन्छ छोरा तपाईँको?
मेरो 3 भाना खान बाबु।
उहाँ चाहिँ?
यो सानो बाबु हो, यसमुनि नानी छिन्, यसमाथि दाइ छ, दाइ अलि ऊ छ।
ए हजुर,
अब हेला गर्न भएन, त्यस्तै छ भने नि हेला गर्न भएन बाबु। टेन्सन छोरछोरीको जम्मैको एउटै हो, सबैको एउटै हो। मेरो नानी बाबु दुई भाना एकदमै ठिक छन्। ठुलो बाबुको अलि ठिक छैन उसको स्थिति।
ए ए त्यस्तो अहिले खुसी लागेको छ अहिले,
म त एकदम खुसीले रोएको हो यो त।
खुसीको आँसु।
एकदमै खुसी, मेरो राजाले मलाई खुसी राखेको छ। सबले मलाई कति हेला गर्थे पहिला, अहिले मलाई कसैले हेला गर्न सक्दिनँ, त्यति हेला गर्न हेप्न मलाई सक्दिनँ, मेरो कान्छा छोराको उसले गर्दाखेरि, इज्जतले गर्दाखेरि।
यो त भाउजू हुनुहुन्छ। भाउजू, तपाईँको नाम चाहिँ?
मेरो नाम सिर्जना।
सिर्जना। अनि कतिको सपोर्ट गर्नुहुन्छ श्रीमानलाई टिकटक बनाउँदाखेरि?
गर्दिनँ,
गर्नुहुन्न?
गर्दैन उसले मलाई सपोर्टै गर्दैन कहिले नि।
किन मनै पर्दैन?
मनै पर्दैन।
एउटा मैले हेरेको थिएँ भिडियो, तपाईँले लुकाएर खिच्नु भएको थियो, उहाँले मान्नु भएको थिएन,
त्यो रियल भिडियो हो एकदम, मैले लुकाएरै खिचेको भिडियो त बनावटी होइन।
उहाँले सपोर्ट गर्नुहुन्न किन भाउजू?
किन हो किन खै मलाई मन पर्दैन।
तपाईँ आफै बनाउनुहुन्न?
मलाई त बनाउनु थिएन, मैले यताउता केही पनि चलाउन्न।
हजुर।
सबैले उहाँलाई के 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 भन्न लाएर बल्ल अहिले टिकटक आइडी खोलेर कतिखेर काहीँ यसो जाँगर लाग्दा नत्र बनाउन्न।
खास तपाईँलाई किन मनपर्छ? जस्तो मेरो श्रीमानलाई अरूले आँखा लाउँछन् भनेर हो कि?
आँखा लाउँछन् भन्दा पनि अब सबैले नराम्रो नराम्रो कमेन्ट गर्ने, अब छोराछोरी देखिदेखि अब यस्तो गर्छु उस्तो गर्छु भन्ने, अब सबैलाई थाहा भई भई पनि त्यस्तो भएर मलाई मन पर्दैन कि।
अझै पनि मन पर्दैन?
अह, अझै पनि मन पर्दैन। होइन, उहाँ त अब माथि नै पुग्न होइन, सबैले अब चिन्नुहुन्छ जान्नुहुन्छ, तर पनि मलाई मन पर्दैन।
अझै पनि श्रीमानले टिकटक नबनाए हुन्थ्यो भन्ने छ?
त्यो हो। अनि लाइभमा बस्दा झन् रिस उठ्छ।
के हेर्नु आउँथ्यो?
लाइभमा के भन्नुहुन्छ?
लाइभमा बस्दा रिस उठ्छ रे।
लाइभमा बस्दाखेरि केटीहरूको बढी एसएमएस आउँछन् है?
केटाभन्दा त केटीकै आउँछन्, केटी नै फ्रेन्ड छन् उहाँहरू त सबै, धेरै केटीहरू छन्।
मेरो साथीहरू पनि धेरै केटी छन् कि फेरि टिकटकमा, अब जो साथी छ त्यही आउने हो लाइभमा त।
हजुर। अब भन्नुहुन्छ भाउजूले मलाई मन पर्दैन भन्नुहुन्छ, तपाईँले कसरी फकाउनुहुन्छ?
अब फकाउन त अहिलेसम्म म्यानेज गरिराखेको छ होइन, मन पर्दैन, सपोर्ट गर्दैन खासै उसले।
हजुर।
अब त्यही हो, अब आफ्नो अब यस्तो भयो कि मलाई अब अलिक सानो युजर भएर सुरुमै त्यसलाई छोडेको भए त अर्कै हुन्थ्यो। अब सबैले चिन्न थाले, सबैले माया गरिदिनु भयो, यतिकैमा छोड्न पनि अब आफूलाई अब होइन अलिकति नराम्रै होला भनेर अब त्यसलाई मैले निरन्तरता दिइरहेको छु। अब मिलाउँछु, मिलाउन कुरो
झगडा त भएको छैन यही विषयमा?
झगडा त अब अलिअलि त भइहाल्छ नि।
कहिले काहीँ लाइभ आउँदा आउँदै झगडा हुने त्यस्तो त छैन?
हुन्छ हुन्छ, कहिलेकाहीँ हुन्छ, नहुने होइन, कहिलेकाहीँ हुन्छ।
अनि तपाईँले कहिलेदेखि सुरु गर्नुभयो खास टिकटक?
टिकटक मैले सुरु गरेको एक वर्ष हुन लाग्यो अब, लकडाउनको समयमा, लकडाउनबाटै हो।
जुन तपाईँले लकडाउनमा हिँड्नुपर्ने, घर आउनु नमिल्ने, ट्रकभित्रै।
एकदम विशेष गरी त्यही नै भयो।
हजुर
पहिला सुरुमा चाहिँ मैले टिकटक अलिअलि हेर्थेँ मात्रै, बनाउने थिइनँ, हेर्न रमाइलो लाग्थ्यो सबैको होइन, एकदम प्रतिभाहरू देखिन्थ्यो टाढा टाढा, अरू अरू अलिअलि
हजुर।
आमाले म होइन।
भनौँ अरूको धेरै लाइक कमेन्टहरू आउँदा आफ्नो नि आयो हुन्थ्यो यस्तै भन्ने लाग्थ्यो होइन। मैले सुरुमा चाहिँ कमेडीबाट सुरु गरेको थिएँ भिडियो पोस्ट गर्नलाई होइन। अनि त्यसपछि कमेडी भिडियो गर्दा गर्दा खासै राम्रो त हुन्थेन। अनि त्यसपछि लकडाउन भयो, लकडाउन भइसकेपछि अब अवस्था लगभग सबैलाई थाहा छ त्यो थियो होइन। हामीलाई फेरि खाद्यान्न बोकेर हिँड्नु पर्थ्यो कि गाडीमा, एकदम अनिवार्य हामीलाई प्रशासनले पास दिएको थियो। कुनै गाडी नहिँडे पनि हामी एकदम सुनसान हुन्थ्यो बाटोमा, एकदम सुनसान, एक दुईवटा गाडीहरू हामीलाई हिँड्नु पर्थ्यो। होटलहरू सारा बन्द थिए, कसैले कसैको घरमा जान दिने अवस्था थिएन, चिनेको ठाउँमा पनि जाने अवस्था थिएन। अनि घरमा पनि हामीलाई फेरि यहाँ गाउँतिर पनि अलिकति सपोर्ट थिएन, घर बाहिर हिँड्ने मान्छे घर नबोलाऊ भन्ने यताउता, हाम्रै लागि पनि हो फेरि।
हो एकदम।
अनि बच्चा बच्ची बुवा आमा सबै कुरा हुनुहुन्थ्यो नि त, त्यही भएर हामी घर नै आइएन धेरै समय, गाडीमै खाना पकाउने खाने गर्नलाई अब बाध्यता भयो। बाध्यता भइसकेपछि अब यसलाई यो अवस्थालाई देखाऊँ न सबै सामु कस्तो खालको रेस्पोन्स आउँछ भनेको एकदम धेरै माया गरिदिनु भयो।
पुष्पालाई बोलाएको थियौँ नि।
पर्दैन
भनेपछि सुरुमा तपाईँले ट्रकभित्रै खाना बनाउनु भयो, त्यो भिडियो असाध्यै रुचाइयो।
ट्रकभित्रै एकदम एकदम धेरै मन पराइदिनु भयो, एकदम धेरै। फर्स्ट भिडियोमै तपाईँको 1 मिलियन भ्युज क्रस भयो,
मैले केही कमेन्ट त्यहाँ देखेको थिएँ, यो नाटक हो भन्ने पनि आएको थिएँ।
धेरै आए। घरको बाहिरपट्टि गाडी रोकेर गाडीमा खाना पकाएर भाइरल भएर अनि फेरि ग्यास बोकेर घरमा लान्छ होला भन्ने जस्ता कमेन्टहरू त धेरै आए आउन त, तर त्यो एकदम गलत हो, एकदम रियालिटी हो।
हजुर।
हामीले गाडीमै खाना पकाएर धेरै समय 5-6 महिनै लगभग गाडीमै खाने सुत्ने सबै उयो गाडीमै।
अनि तपाईँले एउटा क्यामेरा पनि लिएर हिँड्नुहुन्थ्यो, त्यो क्यामेराको विषयमा पनि एउटा के कमेन्ट जस्तो आएको थियो, तर तपाईँले रिप्लाई दिनुभएको थियो।
क्यामेरा मोबाइलको विषयमा त कमेन्ट धेरै आए। अब एउटा ड्राइभर भनेपछि अलिकति हाम्रो समाजमा अहिले पनि नराम्रै नजरले हेर्ने चलन छ होइन। मैले फेरि त्यही कुरालाई अब जसले नराम्रो सोच्नुहुन्छ ड्राइभर भनेर, ड्राइभर भनेको ड्राइभरले गर्ने दुःख यस्तो हो, ड्राइभरको जिन्दगी यस्तो छ, तर पनि ड्राइभरले इज्जत किन पाउन्न भनेर त्यसैले देखाउन खोजेर मैले भिडियो बनाउन सुरु गरेको होइन। यस्तो ड्राइभरसँग पनि आइफोन अनि ड्राइभरसँग पनि क्यामेरा आउँदो रहेछ भन्ने खालका कमेन्टहरू त आउँथे। अब आए पनि मैले आफ्नो
तपाईँले त्यो बोलेको डायलग अलिक हार्ट टचिङ थियो, एउटा सुनाउन त्यो डायलग जुन क्यामेराको विषयमा तपाईँले भन्नुभएको थियो नि,
क्यामेराको विषयमा त धेरैवटा भिडियो बनाएर रिप्लाई गरेँ मैले।
एउटा दिनुहोस् न एउटा ट्याक्क।
अब खै कतिवटा भिडियो बनाएँ, अब कुन चाहिँ आइफोनको विषयमा नि मैले भिडियो बनाएको थिएँ होइन।
ठिक त्यहीँ सुनाउ त्यसो बेला एउटा डायलग सुनाउन।
डाइलगै त त्यस्तो थिएन, मैले फेरि डाइलग हानेर कहिले नि भिडियो बनाउँदिनँ सबैसँग।
हो, जस तपाईँले सायरी टाइपको आउँछ।
जस्तै मलाई नराम्रै भने पनि मैले उहाँलाई एकदम राम्रै तरिकाले रिप्लाई गरेर हुन्छु, जवाब दिन्छु होइन।
जवाफ दिनुहुन्छ। ठिक छ, एउटा सुनाउन
उहाँलाई मैले हजुर तपाईँ भनेर सम्मानै गरेर जवाब दिन्छु होइन। मैले कुन चाहिँ भिडियो बनाएको थिएँ त्यति बेला,
तपाईँले बिर्सेको भए ठिक छ। टिकटक हुन्छ नि तपाईँले सुरु गर्दादेखि यो टिकटक बनाएपछि मलाई अलि चिने सबैले यो भन्ने त्यसको सम्बन्धी केही सुनाउनु न एउटा।
टिकटकबाट त यस्तो भयो, टिकटकबाट त मलाई धेरै माया पाएँ, म त्यस विषयमा त धेरै खुसी छु नि, एकदम धेरै खुसी छु।
हजुर
अब यस्तो हुन्छ, सामाजिक सञ्जालमा आइसकेपछि एक दुईवटा नराम्रा कुराहरू त सुन्न पर्छ अवश्य, जतिसुकै राम्रो काम गरे पनि सुन्न पर्दो रहेछ होइन।
हजुर,
अब तर पनि धेरै अब भनौँ न लगभग लगभग 99%ले त माया गर्नुहुन्छ नि, कुनै कुनै त एकजना एउटा
एउटा केही सुनाउ टिकटकमै तपाईँले बोलेका केही कुराहरू।
ड्राइभर भनेर नहेप्नुहोस् हजुर, तपाईँहरूसँग जति हामीसँग धन हुँदैन, तपाईँहरूलाई के लाग्छ हामी ड्राइभरहरूको मन हुँदैन? के गर्नुभएको थियो मैले भने,
अनि तपाईँको बच्चा बच्ची कति हुनुहुन्छ नि? बिहे गरेको कति भयो बिहे गरेको?
एउटा बाबु एउटा नानी, छोराछोरी। बिहे गरेको त भयो 10 वर्षै भयो,
10 वर्ष?
11 वर्ष भयो।
ए 11 वर्ष।
10 वर्ष भयो नाटक, 10 वर्ष भयो।
भनेपछि 17 वर्ष उमेरमा बिहे गर्नुभयो।
17 वर्षमा
कस्तो यो मागेर गर्नुभयो कि लभ म्यारेज?
अलिकति लभ गरियो, अलिकति मागियो।
कस्तो भन्न मिल्छ?
पहिला लभ गरियो अनि माग्न गइयो कि सल्लाहले। पहिला चाहिँ लभै गरेको, अनि त्यसपछि चाहिँ अब सकेसम्म घरबाटै मागेर गरौँ न सल्लाहले भने।
हजुर। अनि तपाईँले 11 वर्षदेखि ट्रक चलाउनु भएको छ, के छ यो ट्रक तपाईँको आफ्नै हो या
होइन होइन, ट्रक होइन, आफ्नै होइन, मैले साउकै हो यो।
सबको?
हामी तलबमै काम गर्ने हो।
तपाईँ सुरुदेखि नै जुन ट्रकमा लाग्नुभयो है, 11 वर्ष लाग्दाखेरि तपाईँ अलिक धेरै माथि पुग्नु भएको छ, सबैले चिन्नुहुन्छ।
हजुर।
के छ कहिले छोडेर यतै अन्तै लागौँ कि अथवा मोडलिङतिर लागौँ भन्ने हुँदैन?
मोडलिङतिर त त्यस्तो मोडलिङतिरै लागौँला भन्ने सोचले यो क्षेत्रमा छिरेको त होइन, तर अहिले चाहिँ जे हो साथीहरूले रिक्वेस्ट गर्नुहुन्छ, मेरो साथीहरू एकदम फ्यानहरू हुनुहुन्छ होइन, मोडलिङतिर लाग्नु पऱ्यो दाइ भनेर धेरैजनाले रिक्वेस्ट गर्नुहुन्छ। अब बिस्तारै त्यसको लागि चाहिँ अब घरबाट त्यति खासै सपोर्ट छैन, सुनिहाल्नु भयो होइन। अनि त्यही भएर अलिकति मेरो फेरि कामले पनि अलिकति भ्याउँदैन कि, यता कि त काम छोडेर मोडलिङतिर लाग्नु पऱ्यो, मोडलिङतिर गएर पनि सक्सेस भइन्छ भइन्न थाहा हुन्न होइन।
ए हजुर हजुर।
अन्त कामलाई निरन्तरता दिँदा कामले गर्दा अलिकति समयको अभाव छ।
यो तपाईँलाई धेरै चिन्नुहुन्छ, कति गाह्रो हुन्छ नि कहिलेकाहीँ बाटोमा रोक्ने, कस्तो हुन्छ?
बाटोमा रोक्दा त गाह्रो त के हुन्छ र, खुसी लाग्छ सबैजनाले, एकदम धेरै हुनुहुन्छ नि त्यो त। प्रत्येक चोक चोकमा, प्रत्येक घरमा एउटा घरमा एउटा न एउटा त चिन्नु हुनुहुन्छ।
हजुर,
टिकटक जसले युज गर्नुहुन्छ उहाँले त चिन्नु भएको छ नि, एक दुईवटा भिडियो
विशेष गरी तपाईँका लेडिज फ्यान अलिक बढी हुनुहुन्छ,
होइन, सबै हुनुहुन्छ साथीहरू त, तर मेरो टिकटकमा अलिकति बढी हुनुहुन्छ होला सायद होइन, केटी साथीहरू।
अलिक बढी। हजुर हजुर, भाउजू रिसाउनु भएको छ त।
तर होइन छैन, साथीहरू त फ्यानहरू हो नि त, फ्यानहरू अब उसको स्थान त अरूले लिन सक्दैन नि त।
हजुर, हो हो
फ्यानहरू त केटी पनि हुन पायो, केटा पनि हुन पायो, सबै हुन पायो। तर केटीहरूले बढी पहिला सुरु सुरुमा मैले भिडियो हाल्दा सिङ्गल भिडियो धेरै महिनासम्म चल्यो, मेरो बिहे भएको भन्ने पनि थाहा भएन, त्यसरी नै केटी साथीहरू धेरै हुनुहुन्छ।
हजुर। हेलो हेलो। तपाईँले ट्याक्क दारी पनि पाल्नु भएको छ, खास के छ यो दारी पाल्नुको केही राज छ
केही छैन, मलाई रहर मात्रै हो, केही भएन त्यसको त, त्यस्तो राज केही छैन।
कि भाउजूले दारी पाल्नुपर्छ भनेर?
होइन त्यस्तो होइन,
हजुरलाई दारी पालेको मनपर्छ?
दाढी पालेको त मनपर्छ।
दारी पालेको मन नपराउने केटी त कहाँ हुन्छन् र।
अनि यो तपाईँको छोरी नानी, नानु नमस्ते, के छ खबर?
हजुर ठिक छ हजुर,
अनि तिम्रो नाम के हो नि? एन्जल। अनि तिम्रो बाबा त अहिले भाइरल हुनुहुन्छ, हेर्छौ बाबा टिकटक? हेर्छौ बाबा टिकटक? कसो गर्नुहुन्छ भनिदिउ त खै, खुसीको मलाई भन, कसो गर्नुहुन्छ टिकटकमा?
बताइदिनुहोस्, बताउनु।
सबै गर्नुहुन्छ भन्देऊ न।
बिर्स्यौ। अनि तपाईँको बुवालाई मैले देखिनँ, कता हुनुहुन्छ?
बुवा काममा हुनुहुन्छ।
ए बाहिर जानु भएको छ।
हजुर
यस अहिले तपाईँ टिकटकमा पनि भाइरल हुनुहुन्छ, आफ्नो काम पनि गरिरहनु भएको छ।
एकदम आफ्नो कामलाई त म एकदम फर्स्ट प्रायोरिटी भनेको कामलाई दिन्छु, अनि त्यसपछि अरू इन्टरटेनमेन्ट भनेको त लास्ट हो।
तपाईँ खास ट्रक चाहिँ कुन कुन तपाईँको रुट कुन पर्छ?
हामी अर्घाखाँची बुटोल भैरवा नै हो विशेष गरी म्याक्सिमम्।
ए अनि आमा
हजुर बाबु,
अरू भन्नुहोस् के छ खबर?
सब ठिक छ बाबु, मेरो सब ठिक छ। मेरो बाबुले मलाई खुसी राखे। मेरो एउटा बाबु
तपाईँ अनि छोरा आउनुहुन्छ कहिलेकाहीँ घरमा, आएर के के काम गर्नुहुन्छ?
यिनले त गर्नुहुन्छ जम्मै, खाना पकाउनुहुन्छ, भाँडा माझ्नुहुन्छ, घर बस्नु आउने जम्मै गर्नुहुन्छ, घर बस्नु आउने
सबै गर्नुहुन्छ?
सब गर्छिन् मेरो छोराले।
ए सब
गर्छु नि हो त सब काम,
होइन घर त सब गर्छिन्।
गर्नुहुन्छ।
घर बसामा सब काम गर्छु नि,
मेरो साथ त लिप्न भने लिप्ने, यो होइन
कहाँ म ड्राइभर मात्रै हो र,
देख्दाखेरि लाग्दैन त।
फेक्टरी होइन।
देख्दाखेरि लाग्दैन होला तर गर्छु सबै।
अनि भाउजूलाई के बोलौँ के बोलौँ भइरहेको छ तपाईँपट्टि।
ल बोल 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 न बोल।
अनि कसरी प्रेममा बस्नु भनिदिनुहोस् न थोरै।
तपाईँ कति वर्ष हुनुहुन्छ त्यति बेला?
15 वर्ष।
15 वर्ष।
15 वर्षमा बिहे गर्नुभयो। बिहे गरेर आउने बित्तिकै उहाँ काममा लाग्नुभयो।
अनि म त्यति बेला त म गाडी चलाइरहेको थिएँ, गाडी चलाउनु सुरु गर्ने बित्तिकै बिहे गरेको मैले, ड्राइभर हुने बित्तिकै।
ए
मभन्दा त उसको उमेर सानो हो नि त।
अनि भाउजू उहाँ त अहिले सबैले रुचाउनुहुन्छ, सबैले मन पराउनुहुन्छ, उहाँका फ्यानहरू छन् बढी, विशेष लेडिज अलिक बढी फ्यान छन्। त्यति बेलामा कहिले फोन आउँछ होला, एसएमएस आउँछ होला, देख्नुहुन्छ तपाईँले?
आउँछ नि, आउन त अब के के आउँछ नि, के के आउँछ
के के आउँछन्?
खै कसले कस्तो भन्नुहुन्छ, कसले कस्तो भन्नुहुन्छ, अब हामी नजानेकोलाई के थाहा, लभ नै थाहा हुने।
मोबाइल दिनुहुन्न चलाउन?
छोड्न त त्यही हुन्, छोड्नुहुन्छ अब कस्तो कस्तो के के हो थाहै हुन्न।
कहिले काहीँ फोन उठाउँदाखेरि केटी बोलेको छ?
फोनै उठाउनु कहिले नि उसले मेरो।
मैले फोन उठाउन्न, कहिलेकाहीँ उठाउनु पर्यो भने अब आफै उठाउनुहुन्छ, अब कुराबाटै थाहा हुन्छ नि कस्तो फोन हो के हो भनेर।
तपाईँ चाहिँ के गर्नुहुन्छ?
मैले घरमा
हजुर, मलाई तपाईँले के गर्नुहुन्छ?
काम मतलब
हजुर,
ब्युटिसियन पार्लर छ।
मेरो पार्लर छ।
ए पार्लर छ।
हजुर।
त्यसो भए अब श्रीमानले चटक्क चटक्क मेकअप गरेर राम्रो बनाउने, उहाँले टिकटक बनाउने,
पहिला पहिला त बनाउँथेँ, अचेल यो टिकटक चलाउनु लागेदेखि बनाउनु झन् रिस उठेर
किन बढी राम्रो हुनुभयो भनेर?
झन् अरूले पट्याइदिन्छन् भन्नु होला नि।
त्यही भएर बनाउनु अचेल।
अनि के छ अब म्युजिक भिडियो फिल्मको लागि अफरहरू आएका छन्?
म्युजिक भिडियोको लागि अफर त आइरहेछन्, धेरै पहिलादेखि आएका हुन्।
हजुर
अब मलाई काठमाडौँतिरको अलि टाइमै त्यस्तै हुन्छ, मिल्दैन। यताबाट एकजना भाइले रिक्वेस्ट गरेर एकजना भाइको गीतमा गर्दै थिएँ।
हजुर
अहिले भर्खर अस्ति भर्खर 15 गते रिलिज भयो त्यो गीत।
हजुर, कस्तो छ रेस्पोन्स?
अनि गीत त्यस्तै त्यस्तै थियो, रेस्पोन्स त राम्रै छ, कमेन्टहरू त राम्रै छन्, तर त्यति धेरै राम्रो चलेको।
राम्रै छ?
अब हामी त्यहाँ म मात्रै थिएँ अलिकति भाइरल मान्छे भन्ने, अरू भाइहरू पनि गीत नयाँ नयाँ।
हजुर।
अनि त्यसपछि जे होस् ठिकै छ।
अनि तपाईँ गीत गाउनुहुन्छ
गीत त म गाउँदिनँ।
कि बाथरुम सिङ्गर त होला नि के?
गीत गाउनु त मलाई सबैभन्दा नआउने भनेकै मलाई त्यो गीत गाउन र नाच्न हो।
भाउजूले चाहिँ गाउनुहुन्छ गीत है?
उसले नि गाउँदैन,
गाउँछिन् नि त
ए गाउँछिन अरे, ल ल गाउनुहोस्।
गाउँदैन उसले।
होइन नै बोल्दिनँ, तर पनि अब त्यसरी त केलाई गीत गाउँछ र।
आमाले झुट त बोल्नुहुन्न।
अब रहरमा यताउति साथीभाइसित मिलेर अब गीत गाउने नाच्ने कुरो अलग छ।
अनि जस तपाईँलाई बुहारीले छोराले असाध्यै माया गर्नुहुन्छ,
गरे बाबु, मलाई अहिलेसम्म गरे
सबभन्दा नराम्रो बानी के छ छोराको?
केही छैन मेरो बाबुको, सब राम्रो छ मेरो लागि, सब राम्रो मेरो राजा।
सबै राम्रो छ।
मेरो यो ज्ञानी छोरो बचपनदेखि, बचपनबाट के गर्थ्यो बाबु यसले सुतिया बेला नि छोटो सानो बाबु, म इन्डियामा बसेको, इन्डियामा जन्मेको, यो इन्डियामा हुर्केको हो, गाडी चलाउने हो उत्तानो परेर त्यही हो, यसको इलामै त्यही थियो।
हजुर।
नै यसले बचपनदेखिबाट बाबु लिप्ने, भाँडा माझ्ने, कपडा धुने, दुनियाँ घर अहिले पनि गर्छ। यो होइन मेरो बाबु माप्ने भन्ने कुरै छैन। मेरो बाबुको केही कुरो मलाई बैगुन केही पनि छैन।
भनेपछि तपाईँ सानोदेखि नै जे होस् इन्ट्रेस्ट लाग्थ्यो, सानो गाडी किन्ने चलाउने गर्नुहुन्थ्यो।
एकदम गाडी चलाउन अलि इन्ट्रेस्टै थियो पहिल्यैदेखि।
हजुर।
अनि त्यसपछि पढ्दा पढ्दै लाग्यो, लागेर सफल चाहिँ भइयो त्यो क्षेत्रमा चाहिँ।
जस्तो ड्राइभर भनेपछि हेर्ने दृष्टिकोण अलिक फरक छ समाजमा, कति गाह्रो हुन्छ कहिलेकाहीँ?
एकदम एकदम धेरै नै छ। गाह्रो गाह्रो भन्दा पनि मन दुख्छ होइन। ड्राइभर
तपाईँ अहिले त तपाईँलाई सबै चिन्नुहुन्छ, अलिक सजिलो होला, अलिक पहिला
अलिकति अहिले चाहिँ रेस्पोन्स अब अलिक राम्रो आउँछ होइन। ड्राइभर भए पनि यस्तो राम्रो मान्छे पनि हुँदो रहेछन् ड्राइभर होइन, यति सभ्य मान्छे पनि ड्राइभर हुँदो रहेछन् भन्ने खालको त आउँछ अहिले चाहिँ। र सुरु सुरुमा चाहिँ
आजभन्दा 10 वर्ष अगाडि कस्तो हुन्थ्यो त्यति बेला?
मैले त कुनै कुनै ठाउँबाट तपाईँको बिच बाटोबाट गाडी छोडेर नि हिँडेको छु, मान्छेहरूको गाली होइन, पब्लिकहरूको भनाइहरू सुन्दा। मैले पाल्पा तपाईँको पाल्पा काम गर्दा बर्तुङ चोकमा गाडी छोडेर हिँडेको छु, मान्छेहरूको त्यो बोली सुन्न नसकेर कि यस्तै रहेछ भनेर।
हजुर
त्यस्तो पनि भएको छ। तर अहिले चाहिँ राम्रो छ। अब मैले बुझाइराखेको छु, सबै त्यस्तै हुँदैनन्। मान्छेको मनको कुरा हो त्यो, पेसाले केही फरक पार्दैन क्या।
हजुर।
नराम्रो व्यवहारलाई पेसाले केही फरक पार्दैन। नराम्रो व्यवहार गर्ने धेरै शिक्षकहरूले पनि गरेर हुन्छन्, कस्ता कस्ता न्युजहरू आउँछन् भन्नु त, डक्टरले पनि गरेर हुन्छन्, सबैले गर्छन्। मान्छेको आफ्नो व्यवहारमा फरक पर्ने कुरा हो, पेसाले केही फरक पार्दैन जस्तो लाग्छ मलाई।
टिकटक चलाउन कतिको गाह्रो छ? जुन नयाँ धेरै आउनुहुन्छ नि अहिले, कतिको गाह्रो छ?
टिकटक चलाउन गाह्रो त अब आफ्नो कन्टेन्टलाई त के गाह्रो हुन्छ र होइन। आफूले पहिलादेखि जस्तो खालको कन्टेन्ट दिइराखेको थियो त्यो दिनलाई त के गाह्रो छ र। टाइमको लागि हो, मलाई अलिकति टाइम मिल्दैन।
पछिल्लो समय के विकृति छ पनि भन्छन् नि, देखिरहेका छौँ।
टिकटकमा विकृति त एकदम छ नि।
जस्तो हामी सबै फ्यामिलीसँग बसेर हेर्न पनि सक्दैनौँ।
जे कुरा पनि तपाईँको जसरी त्यसलाई युज गर्न जाने त्यस्तो हुने हो होइन। कुनै कुनै भिडियो त छन् फ्यामिलीसँग बसेर हेर्न नमिल्ने खालका नै हुन्छन्, र त्यस्तोलाई चाहिँ मैले ब्लक गर्छु मेरोमा आउँदा बित्तिकै।
ए हजुर।
मेरो मोबाइलमा त्यस्तो खालको भिडियो आयो भने म त्यसलाई फर्स्टमै ब्लक गर्छु, किन भन्दा टिकटक त अब कहिलेकाहीँ घर फ्यामिलीसँग बसेर पनि हेरिन्छ होइन, त्यति बेला अप्ठ्यारो हुन्छ, त्यही भएर ब्लक गर्छु। ब्लक गरेपछि भिडियो आउँदैन नि त।
हजुर, भनेपछि अब श्रीमानले टिकटक नचलाए हुन्थ्यो भन्ने छ।
यो बिहान हुने भनेको होइन र।
त्यही हल्ला चाहिँ छ है, हल्ला चाहिँ छ।
हजुर अब यो कहिले हुन्छ त?
भइदियो हुन्थ्यो भन्ने भयो।
अब चाँडै होला नि।
त्यो चाँडै भयो
भनेपछि तपाईँलाई टिकटक ब्यान भइदियो हुन्थ्यो भन्छ।
चाँडै भइदिए त र चाँडै समयमै घर आउनुहुन्थ्यो, त्यसैले भुल्न हो क्या अलि बढी।
घर कहिले कहिले आउनुहुन्छ?
घर त दिनदिनै आउनुहुन्छ, अलि कहिलेकाहीँ ढिलै गर्नुहुन्छ त्यस्तो बेला, तर कता जान्छ टिकटक।
टिकटकले भुलाउँछ नि त।
त्यो लाइभ बस्ने घरमै आएर कि बाहिर हो?
घरमा पनि बस्नुहुन्छ, घरमा बसेको बेला मोबाइल कहिले भित्तामा कहिले कहाँ हुन्छन्, फालिदिन्छु मैले।
ए लाइभ आएको बेला फाल्नुहुन्छ?
फालिदिन्छु, हिजो फालिदिएको हिजै हो।
भनेपछि दाइले टिकटक बनाउनुहुन्छ, भाउजूले मोबाइल फाल्नुहुन्छ। भाउजू भन्नुहुन्छ छिटै टिकटक ब्यान्ड होस्।
म त होस् भन्यो, हुँदै भएन खै
छिटै हुन्छ कि
फेरि अरू अरू चलाउन आउला अब के सबै च्यानल अनि
त्यो टिकटक जस्तै अरू आउलान् केही होइन,
केही न केही चल्ला।
होइन? राम्रै छ त यो टिकटकबाट पनि, सबैले चिनेका छन् हेर्नुहोस् त, साेनुको श्रीमती भन्छन् सबैले, होइन र?
त्यही त के छ त्यस्तो एकदम।
पहिला पनि भन्नु
केही पोजिटिभ लिनु राम्रो छ त टिकटकबाट, उहाँले राम्रै गर्नुभएको छ हेर्नुहोस् त, सबैले चिन्नुहुन्छ देश विदेशमा। अब म्युजिक भिडियो खेल्दै हुनुहुन्छ, हिरो हुँदै हुनुहुन्छ तपाईँको श्रीमान, हेर्नुहोस् त।
हिरो भनेर त्यो के हुन्छ र, अब त्यो हिरो चाहिएन, यस्तो ठिक छ।
तपाईँलाई पहिलाकै साेनु ठिक छ, किन अहिले अलिक कम माया गर्नुहुन्छ र?
माया त गर्नुहुन्छ तर के माया हो के माया बुझ्नै सकिएन।
बल्ल क्लियर भयो क्या?
भनेपछि माया त गर्नुहुन्छ, के अत्तो पत्तो छैन। अरू के के कुरामा दुःख दिनुहुन्छ? केही कतै घुमाउन लाने, सपिङ गराउने, कपडाहरू किनिदिने, अनि के अरे अब गहनाहरू किनिदिने, केही त्यस्तो?
त्यस्तो त मैले आफै किन्नै पर्दैन, आफै ल्याइदिनुहुन्छ।
माया त गर्नुहुन्छ नि त्यसो भए त।
त्यस्तो त लाउनलाई यताउता
उसलाई यस्तो हो क्या, उसले भन्न जान्दैन, मैले भन्छु होइन। उसलाई के छ भन्दा उसलाई केही कुरामा दुःख छैन, यही उसलाई दुःख भनेकै टिकटक चलाउनमा आपत्ति हो। टिकटक चलाइसकेपछि कतिले चिन्छन्, कोसँग बोल्छ होइन, कहाँ जान्छ, त्यही त हो। छोरी मान्छेको जात सकेसम्म आफ्नो लोग्ने होइन कसैसँग नबोलोस्, कसैले आँखा नलाइदियोस् भन्ने सबैलाई हुन्छ कि होइन, त्यति मात्रै हो।
एकदम।
अरूलाई अरू कुरामा त उसलाई केही कुरामा दुःख छैन। उसलाई मैले केही कुरामा अब यहाँ बजार पनि खासै नजिक छैन, यहाँबाट खासै त्यस्तो सपिङ गर्ने ठाउँ छैन, टाढा हो, कि बुटोल जानुपर्छ कि यता बजार यता जानुपर्छ सन्धिखर्क। मैले ल्याइदिन्छु सबै कुरा, त्यस्तो केही कुरामा टेन्सन छैन।
अनि भाउजूले त अब टिकटक ब्यान्ड होस् भनेर प्रार्थना गरेर बस्नु भएको छ त।
टिकटक ब्यान्ड त्यही त उसलाई, त्यही त टिकटकै मन पर्दैन त उसलाई, अब ब्यान्ड होस् भनेर त भन्ने नै भयो नि।
यदि ब्यान्ड भयो भने तपाईँ खुसी हुनुहुन्छ।
त खसी काटेर खाने। यो टिकटक फेसबुक यिनी सबै बन्द भयो हुन्थ्यो भन्ने हुन्छ। नचिनेका नचिनेका गरेहन् के के
खसी नै काट्ने
त्यो खसी काटेर हामीलाई बोलाउनु होला है।
गरेहन् हुन्छ, नचिनेका नचिनेका के हुन् के के हुन् सबैले त्यहाँबाट नराम्रो नराम्रो कमेन्ट गर्ने, त्यहाँबाट गाली गर्ने भन्दा नि अब त्यस्ता त कति लेख्छन् कति लेख्छन्, ज्वाइँ भन्न पर्यो अरे के अरे के अरे, त्यहाँबाट फेरि ज्वाइँ बनाउँछु अरे यहाँ अरे त्यहाँ अरे, त्यस्तो देख्दा मलाई रिस उठ्छ।
काली पनि गर्छन्, लभ you miss you पनि लेख्छन्। हजुर हजुर।
त्यहाँबाट यो बिहान भयो हुन्छ भन्ने हुन्छ।
भनेपछि तपाईँले श्रीमतीलाई अब सम्झाउनु पर्ने भयो, टिकटक यस्तो नराम्रो केही पनि होइन यो।
होइन, उसले नबुझेर हो त्यो कुरा होइन।
हजुर।
त्यो यस्तो हो कि उहाँ मेरो बुढीहरूले त होइन नि त्यो कमेन्ट गर्ने त होइन र, त्यो त फ्यानहरू हुनुहुन्छ नि त सबैजना, त्यो फ्यानहरूले कमेन्ट गर्ने।
हजुर।
अब बुझाइमा फरक हो, अब उसलाई बिस्तारै यस्तो यहाँ अहिले भने पनि बुझ्छ, बुझाउँदा बुझाउँदा बुझ्ने मान्छे हो कि।
ठिक छ, हामी अब अन्तिम अन्तिममा छौँ। भाउजू के भन्नुहुन्छ तपाईँले भन्नुहोस् ल, अन्तिममा छौँ।
अब त के भन्ने अन्तिममा त त्यही हो, अब सबैले अब यस्तो हो भनेर थाहा भएपछि गलत गलत त्यस्ता दिन नराम्रो नराम्रो कमेन्ट नगरिदिनुहोस्।
बुढालाई सपोर्ट गरिदिनुहोस्।
सपोर्ट त अब खै कुनि गर्नुहुन्छ कि गर्नुहुन्छ उहाँले हो, त्यो त नै त्यस्तो नराम्रो नलेखिदिनुहोस् भन्छु कि मैले।
अबदेखि जे होस् उहाँको श्रीमती म हो, अबदेखि लेडिजहरूले म्यासेज नगरिदिनुहोस्,
नम्बर नमाग्नुहोस्, त्यही हो।
नम्बर पनि नमागिदिनुहोस्। अरू
नम्बर माग्दैनन् कसैले नि, कसले माग्छ नम्बर?
माग्दैनन्, त्यही भएर नम्बर माग्छन्, नराम्रो नराम्रो लेख्छन् कि I love you भन्छन् कि के भन्छन् के के भन्छन्।
यताबाट जान्छ रिप्लाई I love युको।
अनि लाइफमै सबैलाई अब अल नमस्कार I love you भने त सबैलाई त होला नि, उहाँलाई थाहा होला।
ठिक छ ठिक छ, अब आज झगडा नहोस् यो इन्टरभ्यूले गर्दा है।
होइन झगडा त हुन्न, झन् त्यस्तो त हुन्न, तर त्यही पनि केही केही कुरा त दुःख लागिहाल्छ नि त्यस्तो भन्दाखेरि।
हजुर ठिक छ, ल हुन्छ, हामी अन्तिममा छौँ है। आमा के भन्नुहुन्छ?
अब बाबु मैले केही भन्न छैन। मेरो बाबुलाई हजुरले सबै आउनुभयो घरमा नै छ।
तपाईँबाट त सपोर्ट छ है छोरालाई?
मेरो बाबुलाई, मेरो बुहारीलाई, मेरो बाबुलाई सबैले बढाउन् मेरो बाबुलाई।
मेरो छोरालाई लाइक गर्दै, कमेन्ट गर्दै, फलो गर्दै भन्नुहोस्। त्यसो भए
मेरो बाबु अझै पनि माथि पुगोस्।
भनिदिनुहोस् मेरो, सुन्नुहोस् न आमा।
म खुसीको आँसु आएको बाबु। मेरो राजाले मलाई दुःखले
हजुर
छोरो उठ न,
हुर्काइदिउँ।
भनिदिनुहोस् आमा, मेरो छोरालाई लाइक गरेँ, कमेन्ट गरेँ, फलो गरेँ भनिदिनुहोस्।
यो होइन। हजुर,
जान्नुहुन्न त्यो भन्न त।
लाइक गरेँ, फलो गरेँ, अब के के त्यो मैले जान्दिनँ बाबु। अब यिनी मलाई थाहा हुन्न। म सादा मोबाइल हेलो गर्ने हो बाबु, अरू मलाई थाहा छैन। अरू मलाई के अनपढ होमा मेरो बाबुलाई मैले अनपढ भए पनि पालेँ, हुर्काएँ, मेरो कर्तव्य मैले निभाएँ।
ए यस
अब यिनलाई दुःखले पालेँ नि मैले, यिनले दुःख दियो भने यिनलाई सरापमा पर्छन्। मैले यति कुरो यही गाउँले ठाउँले देखेको छ। मेरो नानी बाबु मैले एउटा कुराले मागेर पाले अनुसारको गरेर पालेकी बाबु।
सो त्यस्तै भएको छ।
यो घर केही थिएन बाबु मेरो, बुझ्नु। मेरो नानी मेरो बाबुले अर्काको खलासी गरेर कमाएर टिन किनेर ऋणधन गरेर बनाएको घर हो बाबु यो। केला मेरो बाबु 14 वर्ष लागेको, यसले गलत बोलो, 14 वर्ष हो खलासी लागेको, 14 वर्ष हो, 14 वर्ष 13को फेरि 14 लाग्दा मेरो बाबुले खलासी काम गरेको।
ए
खलासी काम गरेका एक महिनामा मेरो बाबुले टिप्पर चलाएर यो नरपानी आउँदा सबैले यस्तो गरेर हेरेका हुन्, बच्चा यत्रै चलाउन नसकेर बाबु उभिएर चलाएको बालखै यही हो। तर अहिले मलाई खुसीमा राखेको छ, ठिक छ, मेरो बाबुलाई धन्यवाद छ। मेरो बाबुले हजुरले सबले मेरो राजाको राम्रो स्थितिले घर आउनुभयो, सबैले राम्रो गर्नुभयो, हजुरलाई सबैलाई धन्यवाद छ। मेरो नानी अझै पनि उहाँ पुगोस्, अझै पनि माथि पुगोस् मेरो राजा, म मरे नि माथि नै पुगोस्।
हजुर,
यो होइन तिनी केटीहरूको यताउति यिनी कुरो मलाई छैन।
अझै फलोवर बढुन्।
बढु यिनी केटीका यिनी भएन।
के भएको?
मेरो बाबुको त नाम बढेकै छ नि।
हजुर
सोनु रोयल भन त दुनियाँमा सोनु रोयलको आमा, सोनु रोयलको बाबा, दाई भन्दा त सबैलाई बुढी बहिनी भन्दा सबैलाई खुसी लाग्छ नि बाबु, सबैलाई खुसी लाग्छ हो मेरो ठुलो छोरो।
ठिक छ, हुन्छ आमा है। हस्, अनि मैले केही भन्न बिर्सेँ कि तपाईँलाई केही भन्न मन लागेको छ कि अन्तिममा?
त्यस्तो केही पनि छैन, ठिकै छ, सबै कुरा राम्रै छ।
हजुर
अब जसले जे बोले पनि अब यस्तो हो, टिकटकमा जति जति नराम्रो कमेन्ट गरे पनि त्यो सबै त्यो फ्यानहरू हुनुहुन्छ कि सबैजना, उहाँहरूले माया गरेर गरेको हो होइन भन्नु त।
हजुर, तपाईँलाई I love you आउँदाखेरि भाउजूलाई अलिक आपत्ति रहेछ तपाईँले।
I love you भनेको पनि त माया गरेको कुरा हो, त्यो के ठुलो कुरा हो र?
हो तर लेडिजको भयो रे।
होइन भइहाल्छ।
होइन, त्यो I love you भनेको नि ठुलो कुरा होइन कि, माया गरेर गरिदिएको कमेन्ट हो। माया गर्नुहुन्छ, साथ सपोर्ट गर्नुहुन्छ, उहाँहरूले नै यो ठाउँमा पुऱ्याउनु भएको मलाई। आज मलाई सोनु भनेर चिनाउनु भएकै उहाँहरूले हो।
एकदमै।
मैले कसैलाई पनि त्यस्तो नराम्रो भन्न सक्दिनँ, सबै कुरालाई मैले एक्सेप्ट गरिरहेको छु।
अन्तिममा एउटा केही सुनौ,
के सुनौ,
एउटा त्यस्तो तपाईँले टिकटकमै भन्ने केही।
टिकटकमा त्यस्तो त खासै म केही बोलेर भिडियो बनाउँदिनँ, खासै त्यही प्रायः गरेर लिपसिङ नै हुन्छ, दुःख पीडाहरू देखाएर भिडियो बनाएर हुन्छु।
हजुर, एउटा केही त्यही दुःख पीडा अथवा केही कसले भनिदिनुहोस् न।
त्यस्तो के भनौँ,
के भाउजूले मोबाइल फाले त होइन?
होइन त्यो त अभिनय मात्रै हो, एउटा त्यो अभिनय मात्रै, अरू केही पनि होइन।
हो भाउजू?
मैले त्यस्तो त गराउन मोबाइल चाहिँ फालिदिन्छु।
त्यस्तो होइन, यस्तो हो कि हरेक नारीलाई आफ्नो होइन लोग्ने जे होस् आफूलाई मात्र माया गरे हुन्थ्यो, बाहिर कसैसँग यताउता नबोले हुन्थ्यो भन्ने हुन्छ, तर त्यो उसले चाहिँ नबुझेको कुरा मात्रै हो कि, त्यो नबुझेर मात्रै हो।
ठिक छ, हामी ल अन्तिममा छौँ। ओहो एकदम। So I love you नभने हुन्थ्यो कसैलाई पनि, त्यस्तो त्यस्तो I love you कसैलाई नभने हुन्थ्यो।
अब अहिलेसम्म नपरेको कुरा उसलाई पनि होइन, अब यसरी सामाजिक सञ्जालमा आइसकेपछि त जसको जे कुरा पनि सुन्नुपर्ने हुन्छ होइन, र नराम्रो कुरै होइन नि त्यो, नबुझेको कुरा हो, त्यो बुझ्छ बिस्तारै उसले।
ओहो हो एकदम। हजुर ठिक छ, हुन्छ, व्यस्त हुनुहुन्थ्यो, हामीलाई समय दिनुभयो, छुट्टिन्छौँ अहिले।
हस्, धन्यवाद।